कुनै एउटा राष्ट्रको जीवनमा उतार चढाव आइरहँदो रहेछ। कुनै बेला नेपालको विस्तार चाहिँ लगातार भइरहेको छ। हाम्रा पुर्खाहरूले खास गरेर पृथ्वीनारायण शाहको नेतृत्वमा र उनका केही सन्ततिको नेतृत्वमा नेपालका भाइ भारदारहरूले, हाम्रा पुर्खाहरूले नेपाललाई विस्तार गर्दै थिए, मजबुत गर्दै थिए र बैरीसँग निर्मम सङ्घर्ष गरिरहेका थिए। हामीले त्यो इतिहास पढ्छौँ, हामीले त्यो बुझ्छौँ। अब त्यस्तो मात्रै पनि हुँदो रहेछ। फेरि चाहिँ हामीले के पनि देख्न परिरहेको छ भने हाम्रा पुर्खाहरूले, हाम्रा वीर पुरुषहरूले आर्जन गरेको मुलुकलाई त्यसलाई फेरि टुक्र्याउने, बेचबिखन गर्ने, त्यसबाट निजी फाइदा उठाउने, गुटगढ स्वार्थ उठाउने, त्यस्तो पनि हुँदो रहेछ समाजमा। एउटा राष्ट्रको इतिहासमा विभिन्न खालका चाहिँ समस्याहरू हामीले देख्न परिरहेको छ। अब अहिलेको समस्या भनेको ठुलो कुर्बानी गरेर भनेर सोझै भनौँ न, यहाँ सङ्घीय व्यवस्था ल्याइयो, ठुलो कुर्बानी गरेर भनौँ न, निर्दोष चाहिँ हजारौँ हजार नेपालीहरूलाई बलिदान गरेर सम्झौता हुने बेला चाहिँ हाम्रो देशका नेताहरूले चाहिँ सम्झौता हुने बेला स्वीकार गरेको के भन्दाखेरि अब देश सङ्घीय प्रणालीको भयो। त्यत्रो कुर्बानी गरेर नयाँ जनवादी क्रान्ति गरेर त चाहिँ यो मुलुकका किसान मजदुरहरू, शोषित पीडित जनताको राज्य सत्ता ल्याउने, विदेशीहरूको लुटपाट, विदेशीहरूको हस्तक्षेप, विदेशीको थिचोमिचो, विदेशीको शोषणको अन्त्य गर्नको लागि भनेको त पछि आएर त तपाईँ चाहिँ केमा सम्झौता भयो भनेर भन्दाखेरि चाहिँ सङ्घीयतामा मुलुक लैजाने भनेर। अब त्यो सङ्घीयतामा मुलुक लैजाने सम्झौता भएपछिको अहिलेको यो 10-12 वर्षको चाहिँ अनुभव त हामीले अनुभव गरिरहेका छौँ। सुरुमा राष्ट्रिय जनमोर्चाले संसदमा चाहिँ कुरा उठाउँदाखेरि धेरैका मना चाहिँ यिनीहरूले नबुझेर उठाए कि भन्ने जस्तो लाग्छ। तर बिस्तारै बिस्तारै जुन जुन साथीहरूले, जुन जुन नेताहरूले त्यति बेला सङ्घीयता स्वीकार गर्नुभयो, अहिले पछुतो छ। वास्तवमा तपाईँ चाहिँ सङ्घीयताको आवरणमा हाम्रा पुर्खाहरूले, हाम्रो चाहिँ जिजुबाजेले चाहिँ आर्जन गरेको चाहिँ यो नेपाललाई अहिले तपाईँ चाहिँ जातीय आधारमा, क्षेत्रीय आधारमा, भाषिक आधारमा, धार्मिक आधारमा सबै कुराको द्वन्द्व गराएर तपाईँको चाहिँ जेसस क्राइस्टको जन्मदिवस मनाउने, पृथ्वीनारायण शाहको चाहिँ जन्मदिवस नमनाउने, बिदा पनि नगर्ने कहाँ गएको कुरा हो। त्यसो भएको हुनाले मुलुक वास्तवमा चाहिँ राम्रो एउटा चाहिँ नराम्रो एउटा चाहिँ भड्खारामा गइराखेको छ। त्यसो हुनाले मैले संसदमा पनि बोल्ने गर्छु, मिडियामा पनि बोल्ने गर्छु, यो मुलुकको लागि सङ्घीयता गलपासो हो। यसैको आवरणमा तपाईँ चाहिँ मुलुकलाई विभाजन गर्ने, जातीय सद्भाव ध्वस्त पार्ने र विदेशीहरूको चाहिँ बढी चलखेल गराएर कालान्तरमा तपाईँ चाहिँ मुलुकलाई चाहिँ नाइजेरिया बनाउने, बुरुन्डी गराउने यो खेल छ है। हामी राजनीति गर्ने मान्छेहरू सबै सतर्क हुनुपर्छ भनेर बारम्बार म चिच्याउँदै आएको। तपाईँहरूले मलाई मन पराउने पनि कारण त्यही हो जस्तो लाग्छ। अरू त मेरो बढी बुद्धि के छ र तपाईँहरूभन्दा? त्यस कारणले किन मन पराउनुहुन्छ मलाई, जहाँ देखे पनि तपाईँहरूले किन चाहिँ मित्रता देखाउनुहुन्छ भने सङ्घीयता हुन्न भनेर यसले भनेको छ, यसले ठिक भनेको छ, हामीले त जात्रै भन्न सक्दैन, अप्ठ्यारो छ भन्ने लाग्छ तपाईँहरूलाई। अब अहिले गएर त धेरै मान्छेलाई स्पष्ट भएको छ, कुनै पनि प्रणाली त्यो मुलुकको उन्नतिको लागि हो, जातीय सद्भावको लागि हो, क्षेत्रीय सद्भावको लागि हो। अब अहिले हेर्नुहोस् त, 70मा चुनाव हारेका जति लाइन लाएर हिँडेर तपाईँ चाहिँ जे गरे पनि हुन्न भन्ने, यो पुनर्संरचना यसो गरे भने हुन्न भन्ने, स्थानीय निकायले तपाईँ पुनर्संरचना गरे भने हुन्न भन्ने, स्थानीय निकाय चुनाव गर भन्दा नि हुन्न भन्ने। ल भन्नुहोस् के गरे हुन्छ त्यो? के गरे हुन्छ भने काँकरभिट्टादेखि महेन्द्र नगरसम्म भूभाग पहाडबाट अलग गरेर ल तपाईँहरूले जे गर्ने गर्नुहोस्, जहाँ लगेर मिसाउने मिसाउनुहोस् भनेर चाहिँ हामी सबैले भनिदिए बाद तपाईँ हामीले उहाँहरू ट्याक्क मान्नुहुन्छ। हामीले बुझेका छौँ नि कुरा। त्यसो हुनाले त्यसो गर्न दिनुहुन्न। वीर बलभद्रको हामीले 227औं जन्मदिवस मनाउनुको पछाडि हामीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर हाम्रो पुर्खाले आर्जन गरेको यो मुलुकलाई विदेशीहरूको यो चाहिँ प्लेग्राउन्ड, क्रीडास्थल गर्न दिन हुँदैन। आज उपस्थित भएका हामी सम्पूर्ण देशभक्त हामी सबैले यही प्रतिज्ञा गरौँ र यही चाहिँ वीर बलभद्र कुँवरहरू हिँडेको बाटोमा हामी पनि लाग्छौँ। यो देशलाई बचाउने अभियानमा हामी एक ढिक्का छौँ भन्ने यही प्रण गरौँ। यही म यहाँहरूसँग आशा र विश्वास गर्दै मेरा गीतलाई यही धन्यवाद।